ल है, आजको मौसम यति सफा छ कि हाम्रो भिरकोट जङ्गल। ल आजको मौसमको लागि म यहाँ भिडियो गरिरहेको छु। ल यति दामी मौसम, ल यति दामी मौसम। ल हेर्नुहोस् है, फुल फुलेर ए लु बारी खन्नु भएको रहेछ। मिसले यहाँ बारी खन्नु हुँदै रहेछ। ल आजको मौसमको लागि म यहाँ एकदम भिडियो गरिरहेको छु। ल हेर्नुहोस्, उतादेखि नै ताङचा देखिँदैछ, हाम्रो गाउँपालिका बालाङ्खा देखिँदैछ। ल हेर्नुहोस् है, ल ल आजको मौसम मकै हेर, मकै दोहोऱ्याउनु बेला भइसक्यो, यति दामी छ। यसबाट अलिक निकै मकै फल्ला जस्तो छ। ल हेर्नुहोस् है सबै, यहाँ हाम्रो ट्रान्समिटर छ यहाँ 11,000 भोल्टेजको। ल यहाँ सिरिज फुलेर कति मजाले। ल पहाड भनेको पहाडै हो। ल सिरिज फुलेको छ। ल सिरिजको बोट, यो गोगुन भन्छ, यो भीमसेन पाती भन्छ, यो दुधिलो भन्छ। ल यहाँ आलुहरू पनि छ हेर्नुहोस्। ल सबै आलुहरू हेर्नुहोस्, दामी छ। यो चाहिँ माछाको चारो, यो घाँस ग्रास। ल हाम्रो लाइन हो, केन्द्रीय लाइन। ल भिरकोट पुरै देख्यो भिरकोट। ल ल है त, ल है त, मेरो घरमा आइपुग्यो। ल ल हेर्नुहोस् है, पुरै टन्नै त्यो भिरकोट हो माथि देखेको, माथिको डाँडा पर्सो भन्ज्याङ डाँडा। यहाँ सोलिङको लागि ढुङ्गो निकालेको, निजी सोलिङ गरौँ भनेर, सरकारको मुख कति ताक्नु। ल भीमसिंह पार्टी। ल बालाङ्खा देख्यो है, त्यो बालाङ्खा बजार हो माथि देखेको यो बालाङ्खा बजार। यता त हाम्रो दाजुभाइ टोल छोङ्खा भन्छ, छोङ्खा। तल हेर्नुहोस् है छोङ्खा। हाम्रो सबै दाजुभाइ तर लाउरेहरू हुनुहुन्छ, उहाँ सबै धरान, उहाँहरूको घरहरू चाहिँ तर सम्हाल्नु भएको छ, राम्ररी स्याहार्नु भएको छ। ल ल सामारङ, मानिसलाई सामारङ। हाम्रो सुधीर काकाको घर देखिँदैछ। यता दिपक सरको उदाध्यक्ष हाम्रा मेयर साहबको घर पनि देखिँदैछ। ल हेर्नुहोस् है, ल ल यो पाउलेनेको रुख हो। ल हेर्नुहोस्, यहाँ बिउको लागि, कोदोको बिउको लागि मल यहाँ व्यवस्थापन हुँदैछ। यता मेरो दानाको रुखहरू, यता एभोकाडोको रुख, ल यता माछा पोखरी, माछा पोखरी। ल हेर्नुहोस्, ल यता तल्लो पनि छ पोखरीहरू। ल हेर्नुहोस् है, ल टन्नै ढुङ्गा यहाँ निकालिया छ। अब यहाँ थोरै यो उकालोमा सोलिङ गरौँ भनेर आफ्नै घरको छेउमा सरकारको मुख ताक्दा ताक्दा हैरान। ल हेर्नुहोस् है, ल ल गाडी भर्खर गएको रहेछ, गाडीको पाइला हेर्नुहोस्। ल बेला बेलामा त मैले गर्दै गरेकै हो, तर आज मौसम सफा भएको कारणले फेरि मलाई सुट गर्न मन लाग्यो। ल हेर्नुहोस्, ल ल ल हेर्नुहोस्, फुल पनि निकै राम्रै छ। ल हेर्नुहोस्, ल यति राम्रो फुल हुँदो रहेछ यो पनि। हेर्नुहोस्, तपाईँलाई मनपर्छ पर्दैन यस्तो फुल, निकै राम्रो देखियो हौ। ल यो फुल पनि फुलेको छ, यो तपाईँलाई थाहा छ होला। ल पोहोर साल यो मेरो एभोकाडोले धेरै फलेको थियो, यसपटक चाहिँ अलिक पानी छिटो पर्दैन, त्यही कारणले अलिकति पातलो मात्र फलेको छ। भैँसी रागाहरू घाँस खाने क्रममा छन्। ल ल अम्लिसो हेर्नुहोस्। ल यो बालाङ्खा जाने बाटो हो मेरो घरकै छेउदेखि हाम्रो गाउँपालिका जोडिने। ल यो त हाम्रो विमल भाइको घर, उता हाम्रो फुलमान भाइको घर। यो बिउ भर्खर हिजो मम्मीले हान्नुभएको रहेछ, तर पुरै ढुकुरहरू भँगेराहरू चलिरहेछन्। ल ल ल ल हेर्नुहोस् है साथी हो, यस्तै छ वातावरण, गाउँघरको वातावरण। ल गाउँघरको वातावरण। ल यो फुलहरू फुलेर मजाले। ल ल है त, ल है त, आमाको बैशाखी लौरो पनि त्यहाँ रहेछ। यहाँ हाम्रो बहिनी चाहिँ मेलोमा जानु हुँदैछ मकै दोहोरी गर्नु, होइन कान्छी? ए ल ल ल यता किवीको फुल, किवी फुलिरहेछ। ल यता, ल यता फुल साह्रै राम्रो छ। यो ड्रमको व्यवस्था पनि गर्न बाँकी छ। ल अब म किवी बारीतिर किवीको लागि अहिलेको किवीको फेरि म दिँदैछु। अलिक यसपटक ठुलो ग्रेडिङ गर्नु नपर्ला जस्तो छ। अहिले ठुलै खालको किवी फल्या छ, पातलो पातलो। सदा निकै बाक्लो फल्थ्यो, तर सानो फल्थ्यो। यसबाट चाहिँ मैले कटिङ धेर गरेको छु। ल हेरौँ है साथीभाइ, भर्खर छ अहिले त यत्रोमै निकै ठुल्ठुलो फल्या छ। ल ल यसपटक चाहिँ निकै राम्रै फल्ला जस्तो छ, निकै ठुलो मोटो खालको फल्ला जस्तो। अहिले नै यत्रो भइसक्यो, हेर्नुहोस्। ल ल हेर्नुहोस् है, ल ल ल भर्खर यतिसम्म भइसक्यो। ल यसबाट निकै ठुलै फल्ला जस्तो छ किवी, यस ग्रेडिङ गर्नु नपर्ला जस्तो छ। ल हेर्नुहोस् है, यो भर्खर त यत्रो यत्रो दाना भएको छ नि कहाँ, हेर्नुहोस् त। असोजतिर खानेकुराहरू, असोज कार्तिक मङ्सिरतिरकोहरू, अनि अहिले नै यत्रो भइसक्यो नि, यो त ठुलै फल्ला। ल फल्दैछ फुल्दैछ। ल हेर्नुहोस्, यो नफलेको भन्नु मिल्दैन है, यस्तो हो। ल अब अर्को मेरो किवी बोटतिर। ल मौरीहरू गुनगुनाइरहेछन् यता। ल मकै त के भन्नु र हौ, यसबाट त हावाले लग्यो भने खतम। ल यता दाउरा यसरी राखिन्छ बर्खाको लागि जो हो।
ल यता तल्लोमा माछाहरू खेलिरहेछन्। ल जताततै हरियाली हरियाली। म्याडमले यहाँ भाँडा मस्काउनु हुँदैछ जस्तो छ। म्याडम के गर्नुभएको?
प्याज केलाएको नि, यहाँ कोलेर अब ठुल्ठुलो प्याज फलो अहिले त यी
ए अच्छा अच्छा, ल राम्रो राम्रो, good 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 good, organic हो त हो।
अर्ग्यानिक प्याज।
ल यहाँ मौरीको घरहरू यस्तो। ल यता ल हेर्नुहोस् कागती लटरम्मै फलेर यसबाट चाहिँ डिलर खोज्नु पर्ला जस्तो छ। ल हेर्नुहोस् यस्तो कफी फल्या छ, कोही पाक्या छ। अहिले व्यवस्थापन गर्न गाह्रो भयो, मान्छे छैन, कसले गर्छ, केटाकेटीहरू गर्दैनन्। ल हेर्नुहोस्, ए टन्नै टन्नै, ल ल ल टन्नै छ है। ल यता हलुवा बेत पनि यसबाट मजाले फल्या छ, हेर्नुहोस् हलुवा बेत। ल टिमुर जताततै। ल यता नि अब फलेकै छ। ल हलुवा बेत छ, यस्तो हुन्छ है हलुवा बेतको सानो यस्तो हुन्छ। ल हलुवा बेत यस्तो फलेको हलुवा बेतको यो हेर्नुहोस् यस्तो फल्छ त, हेर्नुहोस् त आमामामामा। ल ल फुलहरू त्योसँगले। ल यता नयाँ नयाँ किवीको हेर्नुहोस् है, नयाँ किवीको यो नयाँ किवी यसबाट पिल्लर सिस्टम गरिएको छ। यो आगुमदेखि धेरै फल्छ। ल यसबाट भर्खर ल सिस्नो, फेरि अर्ग्यानिक सिस्नो। ल यो सिस्नो चाहिँ मैले राखेको छु कहिलेकाहीँ बेला बेलामा खानको लागि, यो अर्ग्यानिक सिस्नो है, सिस्नो एकदम। ल यहाँ हाम्रो बुचे के गर्दैछ, हाम्रो बुचे पनि ए गर्दैछ। भर्खर यो सानो लिएको ठुलो काटेर। ल हो यस्तो खालको। ल पिरालु भन्छ यसलाई, पिरालु। बोडीहरू सिमीहरू यता फेरि म्याडमको करेसाबारीहरू। ल ल है त यसबाट भर्खर लगाएको, तर यहाँ यसबाटैदेखि नै फल्न थालेको नि, हेर्नुहोस् न है, फलेको नि हौ। यी ल यो किवी नयाँ बोटको ए फल्दैछ पातलो पातलो। ल यता हकबारे खोर्सानीको, खोर्सानीहरू फेरि हकबारे खोर्सानीको खानु त पऱ्यो नि हौ, नखाए पनि यसो नल नातालाई यसो धरान जाँदा आउँदा यसो कोसेलीको लागि यहाँ वृक्षारोपण गरिएको छ, रोपेको छ। ल हेर्नुहोस् है, यस्तो टिमुर फलेर के गर्नु, आमामामामा। ल हेर्नुहोस् टिमुर फलेको, ल हेर्नुहोस् है साथी हो, टिमुर फलेको यस्तै टिमुर फल्दो रहेछ हौ। भर्खर 2 वर्ष मात्रै भयो, 3 वर्ष मात्रै भयो रोपेको बडीमा। ल हेर्नुहोस् आल्चाहरू फलेर को खाने, हेर्नुहोस् त सब सेरे आएर सेरेले खाइराखेको छ। ल आल्चा यस्तो फलेछ आल्चा एकदम, यो केहीमा पनि नबिसाउने आल्चा है। फेरि यो चाहिँ राम्रो खालको चिनी बखडा भन्छ। ल हेर्नुहोस् त कसले खाने र, बिजोग चाहिँ आफै झरिजान्छ, सुँगुर लगाइदियो। ल हेर्नुहोस् है रम्मै अब सबै काला सेरेले खाएर सब, काला सेरेले कसरी खान्छ, खाएर सब उसले बोक्रा फ्याल्छ क्या, बोक्रा। बोक्रा फ्यालेको म देखाइदिन्छु तपाईँहरूलाई। ल यसरी यी सब खाएर यी बोक्रा फ्याँकेको हेर्नुहोस् है, काला सेरेले यसरी खान्छ यी हेर्नु त सबै यी बोटमाथि चढ्छ अनि यसरी खान्छ अनि यसरी फाल्छ। यो सब फालेको हेर्नुहोस् है। यहाँ माथिको सबै खारा सिद्ध्याएर त्यसरी गरेको छ यो। ल, मेरो स्याउ पनि यहाँ थियो, स्याउ सबै खाएछ। यहाँ स्याउ धेरै फल्थ्यो, सब खाइसकेछ स्याउ। यो निकै डेन्जर हुँदो रहेछ कि फलफुलमा चाहिँ। ल ल, यसरी यहाँ आल्चाहरू फलेर आल्चा होइन, यसले चाहिँ यो त चिनिहाल्नुहुन्छ नि आल्चा अघि नै। ल, आरू भन्छ क्या, आरू। ल, यो घाम लागेर टन्न मकैबारी। ल, चिम्नीदेखि धुवा निस्किँदैछ है, किचनको चिम्नीदेखि। यो चाहिँ आरू, यो विकासे आरू निकै ठुल्ठुलो हुन्छ हौ। विकासे आरू पातलो पातलो फलेको छ। यसपटक पानी अलिक ढिलो पर्नाले गाह्रो गाह्रो भयो, नत्र निकै राम्रै। यसपटक कृषिमा अलिकति टेक्का टेवा पुग्थ्यो। ल, गाह्रो छ। अब यहाँहरू हाल्नुपर्ने छ, यहाँ सब बाजु मारिया छ, यस्तै छ है। ल ल है त, पाङलुङ डाँडा माथि पर्छ भन्ज्याङको। ल, मेरो बोट बिरुवा सरर दानाका, मसलाका, पाउलोनियाका यी सब। ल ल, आजको लागि यति है हजुरहरू।